आहा, लु यसले अब दाना आयो है भन्ने पनि थाहा हुँदो रहेछ नि त यहाँ त।
यसमा चाहिँ तपाईँको पहिला भएको ब्याक्टेरियाहरू, फोहोर मैलाहरू सनक्कै जान्छन्।
सबै जान्छ।
अरू भिटामिन त आवश्यक परेन, किनभनेदेखि अब यो खुवाएपछि खासै पर्दैन।
हो
यो सबै यता त्यता गर्दाखेरि पुग्यो हो सर मेरो 20 जति।
त सर हजुर, मलाई त हेरी हेरी रहँ जस्तो पो लागिरहेछ त। साह्रै गजबले।
जुनसुकै हावापानीमा पनि सेटल हुने जात रहेछ क्या। एकजनाको सेलरी चाहिँ महिनाको 50,000 चाहिँ हराउँदैन सर।
दाजुभाइले 50-50 थाप्नु हुँदैछ भन्न बुझ मिलो।
मिलो मिलो, त्यो चाहिँ मिलो। पहाड साइडतिर छ भने त तपाईँको भिरालो ठाउँ हुन्छ र त्यसमा खासै अग्लो ठाउँ चाहिँदैन।
चाहिँदैन।
अब तपाईँ चाहिँ तराई एरिया छ भने चाहिँ लगभग लगभग पनि 6 देखि 7 फुटको उचाइ चाहिँ बनाउनु होला।
नमस्ते, यतिखेर म बुद्ध शान्ति 4 नम्बरमा छु। ठ्याक्कै ठाउँ कहाँ हो अनि कस्तो हो भन्ने कुरो चाहिँ भिडियोमा अगाडि हेर्दै जानुहोला। किसानले निकै राम्रोसँग बाख्रा पालन गर्नुभएको छ। दाना पानीको व्यवस्थापन कसरी गर्नुहुन्छ भन्ने कुरा सहित आज तपाईँहरूलाई देखाउनलाई जोडिएको छु। भिडियोमा जोड्यौँ, किसानसँग कुरा गऱ्यौँ है त। उहाँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ अब म तपाईँलाई देखाउँछु। यो उहाँको घर हो। यसको पछाडि बाख्राको ठुलो खोर बनाउनु भएको छ। यहाँ विभिन्न कुखुराहरू पनि पाल्नु भएको छ। म यत्तिकै रेन्डमली उहाँलाई खोज्दै जाँदैछु, कहाँ हुनुहुन्छ सर हजुर भनेर। यहाँ उहाँलाई देखिएको छ। सर हजुर नमस्कार,
नमस्कार छ हजुर, नमस्कार नमस्कार।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो दिलबहादुर विश्वकर्मा, बुद्ध शान्ति 4, अमर बस्ती, बर्ने हजुर।
हो सर हजुर, यो के बनाइयो?
यो बाख्राको लागि घाँस हो सर।
यो के के मिसाइएको के छ सर यहाँ?
यहाँ पराल यसलाई तपाईँको भिजाएर यसलाई पखालिएर शुद्ध बनाइएको छ।
ए हजुर,
अनि अब यसमा बाख्रालाई चाहिने दानाहरू अनि अब हरियो घाँस पनि त्यहाँ बोरामा छ।
लो सर हजुर के के छ त्यो हाल्दै गफ गर्दै गर्छौँ आज तपाईँ र म।
ल ल हुन्छ, म यहाँ दानाहरू गर्छु।
अब यो दाना यो बाख्राकै लागि विशेष
हजुर हजुर, यो बाख्राको लागि। हजुर, बाख्राको लागि हजुर।
निकै मजाले दाना बोरा व्यवस्थापन गर्नुभएको छ। ठ्याक्कै अहिले चाहिँ कति छन् हौ खोरमा?
खोरमा अहिले चाहिँ 60-65वटा छन् सर।
यो सबै किसिमको दाना मिलाउनु पर्ने?
हजुर, यो अब जम्मै किसिमको मिलायो भने चाहिँ राम्रो नि। तपाईँको मान्छेले पनि तपाईँको खोर्सानी होइन, बेसार, नुन, मसला जम्मै लगाएर खाइन्छ नि सर।
हो हो हो, खाइन्छ।
हो, यो बाख्राले पनि त्यो खान पायो भने चाहिँ अलिक राम्रो।
ए
अब तपाईँको मकैको चेक्लाहरू मात्रै अनि तपाईँको धानको ढुटोहरू मात्रै गममै हालिदिनु भन्दा सबै मिलाएर ठक्कैसँगले दियो भनेदेखि चाहिँ अब राम्ररी खाने।
हो, यो 4-5वटा बोरा खोल्नुभयो सर हजुर, के हाल्दैछौँ हामी यो?
यो अब यो सबै दानै हो।
यो यसलाई के चोकर
चोकर चोकर चोकर चोकर।
कति मात्रा हाल्ने भन्ने कुरो पनि हुन्छ सर यो?
हजुर हुन्छ हुन्छ, यो ननापी त हुँदैन नि, नाप्दैछु।
ए लाजा, अब यहाँ सरले यो चोकर हाल्दै हुनुहुन्छ जगले उगाएर यसलाई एक किसिमको यसको मेलो बनाइछ। कति हाल्ने भन्ने कुरो हाल्दाखेरि अब अघि जुन हामीले पराल देखायौँ त्यसमै मिसाइन्छ यो।
हजुर हजुर, त्यसमै मिसाउने हजुर
जुन पराल हामीले अघि देखायौँ नि त्यति परालले एकचोटिलाई अब यो सबै मिसाउँदा पुग्छ?
हजुर पुग्छ पुग्छ सर।
अहिले त्यो कति के कसरी हाल्ने पनि देखाउँदैन। यहाँ धेरै मान्छेको बुझाइ चाहिँ के छ भने ए टन्न भारीका भारी घाँस ल्याउनु पर्छ, हावा ल्याउनु पर्छ अनि मात्रै हुन्छ भन्छन् क्या।
होइन, अब त्यो अब परम्परा तरिकाले अब गर्दाखेरि त त्यसरी नै गरिरहेछन्, तर अब आधुनिक तरिकाले व्यवसाय हिसाबले गर्दाखेरि चाहिँ अब त्यसरी भएन।
हो
अब यसलाई चाहिँ अब अलिकति उयसमा लानु पर्यो।
परो ठ्याक्कै व्यवसाय तरिकाले यसरी काम गरेको कति भयो सर हजुर?
सर मैले तपाईँको अब यो यसरी काम गर्न थालेको त 15 वर्ष भयो सर।
15 वर्ष भयो।
हजुर हजुर हजुर।
ए अँ,
अब दर्ता गरेको चाहिँ 72 सालदेखि थियो सर।
दर्ता गरेको पनि 10 वर्ष त भएछ। तपाईँलाई अहिले ठ्याक्कै उमेरले कति पुर्यायो?
म 39 सालको, आफै हिसाब गर्नु न।
39 सालको मान्छे लगभग लगभग 44-45 वर्ष त हुन हुन आँटियो।
त्यस्तै हाराहारी।
त्यो बाख्रा पाल्ने बेलामा त्यो सुरुमा 15 वर्ष अगाडि त विदेश जाने लहर थुप्रो थियो, जानु भएन?
म गइवरी आएको नि सर।
ए हो, कुन ठाउँ पुगेर आउनुभयो?
हजुर, म कतार 3 वर्ष बसेर आएको सर।
3 वर्षमै बिट मारिदिनु भयो विदेश।
3 वर्षदेखि चाहिँ अब मन लागेन हौ अर्काको ठाउँमा बस्नलाई होइन।
सिधा सिधी भन्दाखेरि तपाईँलाई के झ्वाक चलेर अब बाख्रा पाल्नुपर्छ जस्तो लाग्यो त्यो बेला?
त्यो बेला चाहिँ के भइदियो भनेदेखि अब त्यतिखेर अब रोजगारी नै गर्ने मान्छे होइन।
हो
अनि तपाईँको के भइदियो भनेदेखि अब यसो 2-4वटा बाख्रा पालौँ अनि यसो घर व्यवहार चलाउने मेलो।
पालो
अनि तपाईँको चाहिँ अब यसो अब त्यही त हो नि, अब गरिब दुःखीको त्यही अब मुख्य कुरा त अब घाँस बाँसकै समस्या हुन्छ नि त।
त्यो के हालियो सर हजुर?
यो चाहिँ तपाईँको यो पाचक भन्छ। अझै यो चाहिँ अलिकति अब यसो भुँडीसुडी ढाडिने ओर्ने होइन।
ए
अब यसमा तपाईँको के छ भने मेथी सेती होइन, ज्वानो, यो चाहिँ यो बजारबाट पनि यो चाहिँ तपाईँको बजारमा चाहिँ त्यो बत्तिसा मात्रै लिइन्छ, त्यो बत्तिसामा चाहिँ अरू थोक पनि हालेर मलाई बनाइन्छ क्या, थपेर।
यो आफै बनाउनु भएको कि बजारबाट पाइन्छ? ए अँ, घरमा आफूले थपिन्छ।
अनि यसरी यसलाई दानालाई घोलिन्छ होइन।
ल अब त्यो बाटामा पुरा अघि तपाईँले चारवटा बोरामा भएको बत्तिसा मिसाएको त्यो पाचक सबै त्यहाँ हालियो।
पुरा पाचक सबै यहाँ हालियो।
अब त्यो चाहिँ सम्भवतः यहाँ मिसाइन्छ।
अब यो परालमा हाल्ने, परालमा टक्कै मिसाइन्छ, यसरी मिसाइन्छ।
एक बोरा पराल हो नि यो, काटेर अनि भिजाएको पराल कि कसो?
हजुर, एक बोरा पराल पानी 8-9 घन्टा भिजाएर अनि यसलाई चाहिँ
ए किन सर हजुर त्यो भिजाउनु चाहिँ किन?
अब भिजाउँदा चाहिँ पुनः यो सुकेको पराल चाहिँ पुनः त्यो पहिला जस्तो अवस्था जीवित हुन्छ।
जीवित हुन्छ भन्ने हो? ए
अनि यसमा चाहिँ तपाईँको पहिला भएको ब्याक्टेरियाहरू फोहोर मैलाहरू सनक्कै जान्छन्।
सबै जान्छ।
अनि बाख्राले यो दाना पनि मजाले लागेपछि सनक्कै पारेर खाने।
दर्शकहरूले भन्नु होला अझै बाख्रा देखाएको छैन, दाना मात्रै घोल्दैछन् दुई भाइ भएर भन्नुहुन्छ। म विशेष उहाँलाई देखाइरहेको छु खासमा किसानले के काम गर्छ अनि कसरी गर्ने भनेर आज तपाईँसँग जोडिएको। अब यति दानाले कति बाख्रालाई पुग्छ?
अब यो
सिधा सिधी कुरा एक टाइमको लागि होला यो।
एक टाइमको लागि हो, अब तर बेलुका थोरै लाग्छ।
ए
अब यसलाई चाहिँ बिहान दिउँसो मात्रै धेरै लाग्ने हो।
अघि तपाईँले 60-65वटा भनिरहँदा नि सर हजुर, यो दाना अहिले जुन बनाइरहनु भएको छ यो त अघि चारवटा बोराको पराल, अब यहाँ घाँस, हरियो घाँस, यो सबै यहाँ मिसाएर मोलिन्छ।
हजुर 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 हजुर। यो सबै मलिन्छ यो चाहिँ।
ल यो अहिले के को घाँस हो सर यो?
यो अलिअलि यो कटहर पनि छ, अनि किङ्गुहरू पनि छ, अलिअलि तपाईँको यो नेपियर पनि छ, अलिअलि थोरै थोरै।
मोटामोटी डाले घाँस धेरै छ।
डाले घाँस धेरै छ भनौँ न।
बाख्रा पाल्नलाई भनेपछि त यो घाँसको तयारी त अलि अगाडि पो गर्नुपर्ने रहेछ।
होइन, बाख्रा अब होइन सुरुमा थोरै थोरै गर्दाखेरि त अब गर्दै पनि गर्दा हुन्छ।
हुन्छ,
अब एकैचोटि धेरै गर्ने हुँदाखेरि चाहिँ अब पहिला त्यो पूर्व तयारी त गर्नु पऱ्यो नि त।
घाँसको पूर्व तयारी हुनै पर्यो।
हुनै पऱ्यो। अब तपाईँको घाँसै छैन भने त पैसा छ भने बाख्रा त अहिले ल्याइन्छ।
हो,
अब तपाईँ घाँस त अहिलेको अहिले पाइँदैन होइन।
अहिलेको अहिले पाइँदैन। लु अब यसलाई मजाले मोलेर
यसलाई चाहिँ मजाले मोलेर चाहिँ यसरी फिटेर चाहिँ
सबै कुरो मिक्स हुनु पर्यो।
मिक्स हुनु पऱ्यो क्या।
आहा, जमाजमी यहाँ कति छ भन्ने कुरो अन्दाज लाउन सकिन्छ। अब
घाँस चाहिँ कति किलो छ भन्नाले
यो समग्रमा बन्दा अब जस्तो पराल कति हालियो, बोराको हिसाबले कुरा गर्दा एक बोरा हो कि कति?
पराल अब एक बोरा नै हालियो पराल।
एक बोरा पराल भिजाएको भनौँ न अझ कति 9 घन्टा भिजाएको भन्नु हो नि?
भिजाएको पराल 8-9 घन्टा चाहिँ भिजाइन्छ, किनभने बेलुका नै राखिन्छ, अब बिहान मात्रै निकालेर यसलाई तराइन्छ क्या पानी।
ए एक रात भनौँ न, एक रात भिजाइन्छ।
रात।
अब त्यसमा अघि हामीले देखायौँ एक बाटा घाँस हालियो, अनि
घाँस हाल्यो, दाना लगभग हालियो होला 15-16 किलो जति दाना हालियो।
15-16 किलो दाना सबै मिक्स, त्यसमा दाना हालियो, चोकर हालियो, पिठो हालियो, पाचक हालियो होइन, सबै गरेर यी सरहरूले यहाँ हेर्दा हेर्दै अब बाख्राका लागि चाहिँ अब हामी बिहे पूजामा गएर पुलाउ खाए जस्तो त बाख्रालाई यहाँ रेडी पो भयो त।
दाना मिक्स गरेर हालियो, चोकर हालियो, पिठो हालियो, पाचक हालियो। त्यस्तै भयो।
यो अब फाइनल भएको हो।
अब यो फाइनल हुन आँट्यो,
अब यसलाई लगेर सिधै बाख्राको डुँडमा
रोडमा हालिन्छ।
यो सुक्खा मात्रै घाँस खुवाइयो भने के हुन्छ बाख्रालाई?
होइन, सुक्खा मात्रै हुँदा चाहिँ अब उनीहरूलाई अलिक पचाउनु गाह्रो हुन्छ, अब कडा हुन्छ नि त सुक्खा।
ए ए हो हो।
यो पराल सुक्खै हो, तर यसलाई चाहिँ अब फेरि यसलाई चाहिँ अब नरम बनाइयो।
यो बाहेकको मतलब अब अबर नपरी अथवा बिरामी नभई अथवा केही कुरो नगरिकन अरू भिटामिन खुवाइन्छ कि खुवाइँदैन?
अरू भिटामिन त आवश्यक परेन, किनभनेदेखि अब यो खुवाएपछि खासै पर्दैन।
हो,
अब यसैले अब सन्तुलित आहार भयो नि त यो चाहिँ, त्यसले गर्दाखेरि पर्दैन।
यसैले काम गर्छ। हो हो। त्यो भिजाएको परालमा अरू केही हालिन्छ कि त्यो भिजाएर ऊ मात्रै गरे हो?
अब यो भिजाएर मात्रै अरू केही पनि हाल्नु हुँदैन।
ए
जति पनि अब यो दाना हालेर यहाँ चाहिँ मिक्स मात्रै गरियो होइन।
65वटा सानो ठुलो गरेर बाख्रा खोरमा छन्, यो दानाले पुग्छ।
हजुर हजुर सर, पुग्छ पुग्छ पुग्छ।
अनि तपाईँ हामीले पहिला आफूले बाख्रा नपाल्दा पनि अथवा मैले पनि यो अरूतिर जाँदाखेरि के गर्छन् भने भारीका भारी घाँस लडाउँछन्। 20वटा बाख्रा छ, अब पुग्छ त होला नि आज भनेर 4 भारी घाँस लडाएको देखिन्छ।
होइन, त्यो पहिला पहिला सुरुमा मैले पनि त्यही गरेकै हो।
तपाईँले पनि त्यही गर्नुभयो?
त्यही गरेको।
पछि पछि कसरी यो कता सिक्नुभयो कि आफै आइडिया बटुल्दै आउनुभयो कि?
यो तपाईँको तालिममा गइयो।
कहाँ पुग्यो सर तालिम लिनलाई?
उहाँ यो तपाईँको नेपाल सरकारले नै उहाँ दुबीमा एक हप्ता दिने बाख्रा पालन तालिम गराएको थियो।
गरायो
अनि त्यतिखेर यो प्रदेश सरकारहरू केही थिएन।
हो।
अनि त्यतिखेर डाइरेक्ट तपाईँको जिल्ला थियो। जिल्ला भेटनेरीले चाहिँ तपाईँको मेरो नाम निकालिदिएर उहाँ दुबीमा गएर गरियो।
ए अँ कति दिने ट्रेनिङमा परियो?
एक हप्तामा पऱ्यो, एक हप्तामा।
त्यसले निकै काम गर।
ए धेरै ठुलो काम गर्यो नि।
ए
अब यो बाख्रालाई कसरी खुवाउने, सन्तुलित आहारा कसरी दिने होइन, अब घाँसै मात्रै हालेर भएन, बाख्रा गर्भिणी हुँदाखेरि कसरी दिने, बिहाको माउलाई कसरी दिने होइन, अब पाठापाठी कसरी हुर्काउने, धेरै कुराहरू सिकियो नि सर।
दिने भएन हो, कसरी दिने? अनुभव 15 वर्षको भइसक्यो सर हजुर। अब त बाख्रामा के हुँदैछ, कसो हुँदैछ, के गर्ने भन्ने पुरा ज्ञान भइसक्यो होला नि।
होइन, त्यो जानेर नसकिने रहेछ।
ए हो, अहिले पनि के के कुरा जान्न बाँकी नै छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो अब अरू कुरा त सबै गरिन्छ नै सर, मुख्य कुरा चाहिँ अब नयाँ नयाँ रोगहरू आइदिन्छ कोही कोही बेला, अब यसको चाहिँ अलिक समस्या हुन्छ होइन।
ए हो।
अरू कुरा त अब गरिन्छ भनौँ न।
अब कतिचोटि घोलिन्छ यसलाई?
यसलाई अब लगभग लगभग हुन्छ होला सर, अब फाइनलै भइसक्यो, अब सबै मिक्स भइसक्यो नि त।
यो फाइनलै हो, ल मिक्स भइसक्यो,
अब अहिले छाम्दा पनि एकदम ओबानो भयो क्या,
ओभानो भयो। कस्तो गजबको भएको छ क्या यहाँ।
गजबको भएको छ।
हामीले नि गर्दा पनि हेर्नु त यहाँ फुर्र परेको, चिसो पनि छ, हरियो घाँस पनि मिसाइएको छ, सबै कुरो।
चिसो पनि छ, हरियो पनि छ, ठ्याक्कैसँगले।
यसरी कतिचोटि दाना हालिन्छ?
अब यसलाई तपाईँको यो अहिले दिउँसो हालेपछि अब बेलुका चाहिँ अलिक कमी लाग्छ सर, यसको आधी मात्रै लाग्छ।
अहिले हामी मोटामोटी झन्डै झन्डै आजको दिनकै कुरा गर्दाखेरि 12 बजीको आसपासमा छौँ।
12 बजी
जहिल्यै दाना हाल्ने टाइम यही हो।
अलिकति छिटो हालिन्थ्यो, अब तपाईँहरू आएर अलिकति अल्मलाउनु
अलिकति गफ गफ गरियो, थोरै ढिलो हो।
थोरै ढिलो भयो,
समग्रमा अरूलाई बुझ्दा चाहिँ तपाईँले बाख्रालाई दाना दिने दुई टाइम हो।
दुई टाइम मात्रै।
पानीका कुरा गरौँ न।
पानी त तपाईँको त्यहीँ राखिदिने हो, आफै खुसी उसको इच्छाले खान्छ सङ्लो पानी।
उसको इच्छाले। लो अब हामी जाँदैछौँ जस्तो लाग्दैछ मलाई। अब यही यो आरीले फेरि दुःख पाउने हो।
यहाँनिर आरीले त फेरि दुःख पाइहाल्छ नि, अब यसको त त्यो कामै त्यही हो।
हो। अहिले यो जसरी तपाईँले गर्नुभयो नि, यो त बडा सजिलो तरिकाले बाख्रा पाल्दा त यसरी पो रहेछ भन्ने जस्तो भयो।
होइन, सजिलै छ जान्दाखेरि चाहिँ, र सिक्ने।
सुरु सुरुमा चाहिँ अलि अप्ठ्यारै भयो होला नि तपाईँलाई पनि?
अनि सुरुमा त अब केही कुरा जानेको थिएन, अहिलेसम्म अहिलेको जस्तो युट्युबरहरू यस्तो अनलाइनहरू केही पनि थिएन।
थिएन?
अब पहिला जस्तो देख्यो त्यस्तै तरिकाले गरियो।
आफ्नो मनज्ञानले अलिअलि कता कता बाहिर देखियो भने देखियो, नभए छैन,
देखियो त्यो छैन। अनि अब त्यतिखेर भनेको अहिले जस्तो अलिकति मान्छे पनि यस्तो थिएनन् हौ, अलिकति राम्रै गरेको छ भने त्यहाँ पस्न नदिने, अनि त्यहाँदेखि राम्रो सिधा पनि नबताउने, अनि त्यो कारणले गर्दाखेरि पनि अलिक पछि परिँदै गरियो।
नदिने।
अब अहिले चाहिँ परियो, त्यो हेर्नु जाँदाखेरि पैसा सबै लिएकोमा पनि परियो नि।
त्यस्तामा पनि तपाईँ पर्नुभयो। मिसिन राख्नु भएको छ तपाईँले, अघि भिजाएको पराल यही मिसिनले काटेको हुनुपर्छ।
मिसिन चाहिँ यही मिसिनले काटेको।
निकै मजाले एक थोप्रो लगाइयो। अब डुँडमा लगाएर यसलाई चाहिँ हाल्दै गफ गर्दै गर्छौँ हामी।
अब लाग्यो। अब यसलाई अब
बाख्रा पालिकन तपाईँले निकै समस्या पनि भोग्नु पर्यो कहिलेकाहीँ
होइन धेरै समस्या भोगियो नि सर।
सुरु सुरुमा त नि।
सुरु सुरुमा त्यो ज्ञान नभएर नि हो सर।
अहिले कुरो बुझ्दा चाहिँ ज्ञानै नभएर रहेछ, न त सिकाउने मान्छे थिए।
ज्ञानै नभएर हो, किनभने अब नसिकाउने मान्छे थिए, न आफैले जानेको थियो होइन।
हो।
अब अन्धाधुन्द थालियो।
ए
अनि त्यहाँदेखि तपाईँको 35-36वटा माउ हुँदाखेरि 70-75वटा पाठा हुन्थ्यो, 40-45वटा त गाडियो पनि सर।
त्यस्तो पनि गरियो।
त्यस्तो पनि गरियो नि।
आहा,
अनि अब हरेस पनि लाग्थ्यो बेला बेला चाहिँ होइन, के पैसा नहुने जस्तो लाग्थ्यो।
हत्तेरिका नहुने रहेछ जस्तो पनि लाग्थ्यो होला नि बेला बेला।
अब र पनि अब त्यस्ता समस्याहरू पनि चिरफार गर्दै आइयो भनौँ न, चिरफार गर्दै आइयो।
हो।
अब अहिले त लगभग लगभग मलाई ढुक्कै नै छ भन्नुपर्छ। अब सामान्य कुराहरू कसैलाई सोध्नु पर्दैन।
अहिले चाहिँ हामी ठ्याक्कै तपाईँले दाना बनाएकै देखाइरहेका छौँ, किन पनि भने नयाँ मान्छेले कहिलेकाहीँ तपाईँहरू जस्ता मान्छेको भिडियो हेरो अथवा तपाईँहरूले बोलेका कुरा उसले मजाले सुन्यो भने उसलाई काम लाग्छ।
ठ्याक्कै। त्यो चाहिँ हो। अब नयाँ गर्नेहरूलाई किसानहरूलाई होइन,
अघि तपाईँले भन्नुभयो नि, अब मलाई त यस्तो युट्युब हेरेर सिक्ने त चान्सै थिएन।
त्यतिखेर त कहाँ थियो र।
अहिलेका किसानलाई त नयाँ गर्छु भनेर अलि सजिलो भएको छ।
ए धेरै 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 अहिलेको समय त मैले नै अब धेरै कुराहरू सिक्दैछु त्यसबाट हेरेर होइन।
हो,
अनि अब तपाईँको
अझै पनि गरिरहँदा सिक्ने क्रम जारी छ,
जारी छ, अब सिक्ने पनि हो, तपाईँको अरूलाई सिकाउने पनि हो,
सिकाउने पनि हो, आफूले नजानेको अरूबाट सिक्ने, जानेको सिकाउने माध्यम चाहिँ अहिले सजिलो भएको छ क्या सर हजुर।
सिक्ने पनि हो अनि सिकाउने पनि हो।
अब युट्युब आएछ, फेसबुक आएछ।
धेरै धेरै धेरै। अब तपाईँको अहिले महिनाको 30-35 हजार रुपियाँ कमाउनुलाई तपाईँको जहीँसुकै गर्नु पर्दैन कि, आफ्नै घरमा पनि बसी बसी कमाइन्छ।
यति कमाउनका लागि त टाढा टाढा पो पुग्यो त है।
ए कहाँ अनि तपाईँको अनि उहाँ खाडी मुलुक गएर महिनाको तपाईँको 8-9 हजार त कमाइयो सर त्यतिखेर।
त्यसरी पनि त्यो 8-9 हजार कमाउन पनि विदेश गएको छ अहिले पनि सम्झना।
छ नि झलझली चाहिँ विदेश गएको हुनाले त यो गरियो त सर।
अघि तपाईँले भन्नुभयो नि त्यो विदेशबाट फर्केपछि अब एक दुईवटा बाख्राबाट गर्दै गर्दै आइयो भनेर, तपाईँले त्यो सोच चाहिँ विदेशमै बनाउनु भएको थियो कि यहीँ आएर बनाउनु भयो?
हजुर हजुर हजुर। होइन, म विदेशमै बनाएको सर त्यो सोच चाहिँ।
ए
अब तपाईँको के भनेदेखि गइयो तपाईँको 2010तिर विदेश गइयो, 10 भन्दा पनि 9तिरै गइयो भनौँ न, 2010 होइन 9तिरै, होइन 9 होइन 8मै होला हौ।
हो, गइयो। ए
2011मा त म 3 वर्ष पुगेर फर्किसकेको थिएँ भनेपछि 8मै हो नि, 8मै हो।
8मै रहेछ हो।
अनि के सोचेँ भने सेलरी 500 दिएको थियो, अनि सेलरी 500 उहाँको 100को यहाँ 1700 हुन्थ्यो, अनि 75 रुपियाँ खानामा जान्थ्यो सर।
500 दिएको थियो। राम राम राम।
अनि त्यहाँदेखि हिसाब गर्दाखेरि यहाँ त त्यही 8,000 जति मात्रै पैसा कमिने रहेछ महिनाको त।
होइन, कमाएको त उतै पो सिद्धिँदो रहेछ त सबै।
झन्डै चाहिँ अब र पनि अब दुःख गरिन्थ्यो, अब खाना खाइँदैन थियो भनौँ न, त्यही 75 रुपियाँले पुर्याइन्थ्यो महिनाभरि।
हो, लोभ गरी गरी खानामा बचाएर अनि पैसा
अब तपाईँको अब लगभग समथिङ 1 लाख रुपियाँ जति लागेको थियो होला जाँदाखेरि, अब त्यो त अब तिर्नु पऱ्यो नि त।
जानलाई। परो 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 परो।
अनि दुःख सुख 3 वर्ष बिताएर अनि तिरेर आइयो। आएपछि चाहिँ सर एक दुईवटा बाख्रा पाल्नु पऱ्यो। अनि यसो वायरिङको काम पनि गर्थेँ म त्यतिखेर।
त्यतिखेर।
अनि अब वायरिङको काम पनि अलिअलि गर्नु पऱ्यो, अनि यसो घर व्यवहार चलाउने मेरो चाहिँ दुःख सुख गर्नु पऱ्यो भनेर अनि थालेको।
हो, त्यहाँबाट यो
त्यहाँबाट सुरुवात गरियो। तपाईँको एउटा बिउ बोका किनेर ल्याइयो।
कुन जातको ल्याइयो त्यतिखेर?
त्यतिखेर अब यसो लोकल नै हो भनौँ न, त्यो करस सरस यसो चलेको जात त त्यस्तै थियो। अनि ठुलो राम्रो खालको हेरेर ल्याइयो।
ल्याइयो।
अनि दुईवटा माउ बाख्रा किनेर ल्याइयो जम्मा 12,000मा।
आहा।
अनि त्यही 12,000ले खेलो गर्दै गर्दै बाहिर फेर त्यस्तै काम गरियो, गोरु जोत्ने काम गरियो, अब खेती किसान त्यस्तै त हो नि होइन।
हो,
अनि गर्दा गर्दै त्यो बाख्राहरू बोका जति बेच्दै गइयो।
गइयो।
अनि पाठी राख्दा राख्दै तपाईँको 3 वर्षदेखि मैले अरू काम गर्न भ्याइनँ सर।
अब त्यो वायरिङ पनि छोडियो।
जम्मै छोडियो।
त्यो 3 वर्षमा आइपुग्दाखेरि त्यो बोको त्यो एक दुईवटा बाख्रा जोडेकाले कतिवटा बनाएको थियो?
लगभग त्यतिखेर तपाईँको 18वटा जति माउ भएको थियो सर।
माउ नै 18वटा भएको थियो।
माउ 18वटा भयो 3 वर्षमा।
आमामा।
अनि त्यहाँदेखि अब बोकासोका पाटासाटा गर्दा गर्दा त्यतिखेर 35-36वटा भइसकेको थियो सर।
3 वर्षमा त्यति बनाइयो, बाहिरी काम गर्न भ्याइएन।
हजुर, भ्याइएन भ्याइएन। त्यहाँदेखि चाहिँ निरन्तरता लागेको लागै लागेको लागै, अनि पछि तपाईँको 40वटा जति माउ पनि बनाइयो, 120वटा जति बाख्रा पनि बनाइयो।
आमामामा।
अनि त्यहाँदेखि तपाईँको त्यसो गरेर चाहिँ अनि तपाईँको आइयो भनौँ न। अनि पछि अब बोयरको हावा आयो, अनि बोयरको चलन आयो, अनि बोयरतिर लाग्यो।
नेपालमा एक किसिमको बोयर बोयर भन्ने चलन आयो। हो,
अनि अब त्यसो गर्दा गर्दै अब दुःख सुख झेल्दै झेल्दै अब यस्तै गरिँदैछ भनौँ न।
15औं वर्ष बिताइयो।
बिताइयो।
ल जाउँ सर हजुर, अब हजुर हिँड्ने होला, हजुरलाई म पछ्याउँदै पछ्याउँदै आउँछु।
ल जाउँ अब यसलाई।
अब चाहिँ हामी ठ्याक्कै खोरमा पुग्छौँ। तपाईँले दाना मजाले एक आरी बोक्नु भएको छ। अब त्यहाँ एक किसिमको तपाईँले त्यो मेलो मिलाउनु भएको छ, डुँडसुँड छन् त्यहाँ बाख्रा। ठ्याक्कै सर हजुरको खोरमै अब लगभग आइपुग्यो। खोर पनि निकै व्यवस्थित बनाउनु भएको रहेछ, निकै खर्च लगाएछ, लगाउनु भएछ नि यहाँ।
यो चाहिँ खर्च यहाँ कमाएको जति जम्मै लाग्यो भनौँ न सर।
कति लाग्यो होला सर हजुर त्यो बेला यो बनाउँदा?
यो सबै यता त्यता गर्दाखेरि पुग्यो हो सर मेरो 20 जति।
20 लाख जति गयो।
हजुर हजुर।
तर खोर त 20औं 30औं वर्ष थाम्ने बनाउनु भएछ।
ए यो त म बाँचुन्जेलसम्मको लागि हो सर।
आहा, लु यसले अब दाना आयो है भन्ने पनि थाहा हुँदो रहेछ नि त यहाँ त।
यिनीहरूलाई त अनि यहाँ दुध सफा गरेको रहेछ सर।
यो खोलिदिउँ, यो तपाईँलाई लु डुँड सफा गर्नुपर्ने हो।
यसलाई खोलिदिनु ल। त्यता लगा। दुध सफा गर्नु।
ए भनेको एकचोटि हालेपछि पछि फेरि मजाले सफा गरेर अब म एकछिन बन्द गरिदिन्छु।
यसलाई बन्द गरिदिनुहोस् एकछिन।
लु ला, अब यो यहाँ सफा गर्दै हुनुहुन्छ उहाँले यहाँ ठ्याक्कै। ए पुरानो घाँस पनि रहेछ, अब यो चाहिँदैन कि के?
होइन, यो त फाल्नु पऱ्यो। अब यहाँ मुतेको हुन्छ, हगेको हुन्छ, जुठो भएको हुन्छ।
ए
अनि अब यो चाहिँ अब तल मलको रूपमा भन्छ।
अब यो मलको रूपमा भनौँ न,
अब कुखुराहरू तल लोकलहरू छन्, यसो खोसिन्छ खान्छ।
लोकलहरू छ। ए भनेपछि साफसफाइमा पनि ध्यान चाहिँ मजाले दिनुपर्ने
होइन, मुख्य कुरा त अब साफसफाइ गरिएन भने त रोग पनि लाग्छ नि त सर।
हो। हो
मान्छे नै सम्झिनुहोस् एउटा, अब हामी खाएको भाँडा बेलुकाको बेलुकै, बिहानको बिहानै माझ्छौँ नि, सेम त्यही हो क्या यो पनि।
हो हो, एकदमै।
यिनीहरूलाई जति साफसफाइ गऱ्यो हो त्यो अब हामीलाई खानामा पनि तपाईँको मासु चाहिन्छ, मासु खानेलाई नभए दुध दही मही होइन, अब घिउ, अब यस्ता कुरा भयो।
आफू जस्तो स्याहार सुसारमा हुन्छ त्यस्तै गर्नु पर्यो। हो हो,
अब यिनीहरूलाई पनि त्यही हो क्या, एउटै किसिमको मात्रै दिनु हुँदैन क्या।
लगभग लाइनै एकै दरका बाख्रा बोका छन् यहाँ पाठाहरू।
यो पाठाहरू पाठा पाठी छन् यिनीहरू।
कति कति महिनाका हुन् यी यहाँ अहिले तपाईँले घाँस हाल्दै गरेका?
अब तपाईँको यो कुनै 4 महिनाका छन्, कुनै 2 महिनाका, कुनै अब 1.5 महिनाका, त्यस्तै छन्।
हो, ठ्याक्कै भन्नु त सर हजुर यहाँ के के जात छन्?
यहाँ सबै मसँग बोयर करस मात्रै छन्, प्योर बोयर पनि छन्, अनि अब खेमरहरू पनि छन्, सबै बोयरै मात्रै छन्।
ए अँ,
अनि यतापट्टि खोलेरै गर्दा हुन्छ।
यो मिस होइन हुन्छ, एकदम मजाले देखिरहेछ तपाईँले घाँस हालेको, साह्रै राम्रो भइरहेछ क्या यहाँ। यहाँ निकै मजाले चाहिँ एकै दामलका छन्, फेरि जुनसुकै जात भए पनि यो साइज चाहिँ एउटै देखिरहेछ क्या।
होइन ठुला साना छन् अब त्यस्तो हो।
त्यो यहाँ त सर हजुर मलाई त हेरी हेरी रहँ जस्तो पो लागिरहेछ त, साह्रै गजबले। अब तपाईँले त्यो एक डालो घाँस ल्याएको भनौँ, त्यो पुर्याउँदै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ अब यिनीहरूलाई दाम्लो लाइँदैन कि क्या हो नि?
लाइँदैन, माउलाई चाहिँ बाँधिन्छ पाठाको चाहिँ।
ए माउ चाहिँ खास किन बाँधिन्छ?
माउ चाहिँ यस्तो हुन्छ, अब घाँस लगाइदिएपछि यता र उता कुद्छ, जता मिठो छ त्यता कुद्ने हो है।
कुद्छन्? अँ
अब पाठा चाहिँ तपाईँको अब एकै ठाउँ त्यसरी हानाहान चाहिँ खासै गर्दैन, माउ चाहिँ अलिक हानाहान चाहिँ गर्छ क्या।
ए आहा, अब चाहिँ सबैलाई हालिन्छ नि।
सबैलाई हालिन्छ घाँस यहाँनिर।
लु उता ठ्याक्कै घाँस लिन जानु भएको छ। मैले यहाँ मजाले यहाँ देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् त यहाँ। अब यो जसले तसले चाहिँ आँट गर्दैन यो विषय, त्यसरी हुँदाखेरि यो तपाईँहरूलाई मैले देखाएको। खास गरी यो बाख्राका पाठा अलि ठुला अलि ठुलालाई घाँस खाने ठाउँ बनाउनु भएको रहेछ। सरोजर जानुभएको छ उता। बाख्रा यसरी चाहिँ लगभग लगभग कमै मान्छेले पाल्छ। घाँस आयो।
अर्को बोरा आयो अब यतापट्टिको लागि।
खटाइ चाहिँ यसको ठ्याक्कै भन्दाखेरि अहिले यतिखेर र बेलुका चाहिँ
अलिकति बिहान बेलुका चाहिँ 2-2 घन्टा जति चाहिँ
खट्नु पर्यो। गजबले काम हुँदैछ यहाँ। भाइले खोर बढार्दै हुनुहुन्छ, एकदम निट सफा बनाउनु भएको छ। एउटा पनि बड्क्युलाको दाना चाहिँ माथि देखिएको छैन। मान्छे सुत्ता पनि हुने खालको छ त यहाँ त।
अब सफा नै नगरी त बाख्रालाई त हुँदैन।
हुँदैन। के आयो? स्ट्यान्ड आयो?
अनि अब अलिकति यहाँ नभेट्ने घाँस सानाहरूलाई
ए नभेट्नेलाई यहाँ राखिन्छ। आहा, अब यो ए ए ए अब त्यो ठ्याक्कै त्यसमा हालेर भनेको सानालाई चाहिँ यहाँ,
यहाँ हेरिरहेको हेरिरहेको छु। सानोभन्दा पनि अब यो नभेट्ने अलिक कमजोरीहरूलाई।
कमजोरीहरूलाई यहाँ राख्छ है। अब हाम्रो मान्छेले भन्ने थाहा पाइसकेका छन् है। अब यहाँ छ, बोरामा यहाँ ल्याएर ठडाउनु भएको छ। अहिले ठ्याक्कै माउ कतिवटा छन्?
माउ अहिले 23-25वटा जति छ।
25वटा माउ। माउका पनि भिन्दा भिन्दै जात छन् होला नि सर हजुर?
केही तपाईँको प्योर पनि छ अनि करसमा पनि छ सर।
ए
अहिले मसँग चाहिँ अब जात अरू जात छैन, खालि बोयर मात्रै छन्।
तपाईँले यो 15 वर्षको अनुभवमा चाहिँ सबैभन्दा राम्रो बाख्राको जात कुन रहेछ?
यो बोयर नैमा मलाई त रोजाइ चाहिँ, मेरो रोजाइ चाहिँ बोयरमै परेको, बोयरमै परेको।
बोयरमै परियो नि। बोयरले के के कुराले तपाईँलाई बोयर राम्रो लाग्यो?
तपाईँको यस्तो अब चरण क्षेत्र गर्दा चाहिँ बोयर अलिकति नहुने रहेछ।
ए चरन क्षेत्र हुँदा चाहिँ बोयर नराम्रो?
अलिक मासु कम लाग्ने होइन, एक्सर्साइज बढी हुन्छ नि त।
ए ए ए ए
अब तपाईँको बदुवामा चाहिँ बोयरै राम्रो।
तुलनात्मक हिसाबले अरू लोकल बाख्रा अथवा अरू बाख्राभन्दा बोयरले बदुवामा राम्रो।
बोयर धेरै राम्रो।
मासु पनि बोयरको अलिक धेरै लाग्छ अरे भन्दा रहेछ नि।
तपाईँको 130 किलोको सामानको चाहिँ भएको थियो मेरोमा।
एउटै
एउटै
बजारको रेट चाहिँ एउटै हो मासुको।
एउटै हो सर, एउटै हो, एउटै।
हामी काम पनि गर्दैछौँ अनि मजाले यो गर्दैछौँ। 20-25वटा जति अहिले माउ नै छन् भने अब प्राय प्राय जोरै पाउँदो रहेछ।
दुईवटा तिनवटा पनि पाउँछ सर।
बाख्राले तपाईँलाई फापेको भन्न मिल्छ?
त्यो चाहिँ मिल्दैन सर, त्यो फापेको भन्नु चाहिँ।
कसो भन्न चाहिँ मिल्छ लु?
यो चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ धैर्यता र नियमन्तर, यसको चाहिँ जे होस् निरन्तरता भन्नुपर्छ सर।
हो, धेरै मान्छेले चाहिँ के भन्छन् भने ए फल्लाले बाख्रा पालेको त्यसलाई फापो
फापेर त सर त्यतिकै त हुँदैन नि त।
हो,
अब यिनीहरूलाई चाहिँ सन्तुलित आहार, घाँस सबै कुरा मिलाउनु पर्यो, बस्ने ठाउँ होइन,
के दिने के नदिने, कति बेला दिने, कस्तो खालको रोग लाग्छ भन्ने चाहिँ आफूले विचार नगरी हुँदैन।
नदिने, दिने लाग्छ। रोग त त्यति साह्रो लाग्दैन सर, त मेन कुरा चाहिँ खानपानै हो।
खानपानै हो।
त्यो चाहिँ मिलाउनु पर्यो।
रेगुलर हिसाब गर्दाखेरि तपाईँले अहिले हामीले जुन दाना बनाएको मिसाएको देखाएँ यसरी नै हो।
यसरी नै हो, मेरो 12 महिना यस्तो हो मेरो।
यहाँ घाँस धेर भएका बेला धेरै घाँस, थोर भएका बेला थोरै हुँदैन।
हुँदैन त्यस्तो हुँदैन सर। मेरो 12 महिना पराल खान्छन्। तपाईँको हरियो घाँस पनि 12 महिना हुन्छ, तर थोरै थोरै मात्रामा।
थोरै थोरै मात्र। सर हजुर,
मान्छेले चाहिँ हुँदाखेरि हरियो घाँस मात्रै दिने ड्यामड्यामी, नहुँदाखेरि तपाईँको सुक्खा मात्रै दिने हुँदैन मेरो।
यो बाख्रा चाहिँ तपाईँले पालिरहँदाखेरि एभरेजमा अहिले जस्तो 60-65वटा बाख्रा भए, कहिले 120वटा भए, सरदर हिसाब गर्दाखेरि कुनै महिना बेसी कुनै महिना कम होला।
हजुर हजुर।
यसो खर्च पानीको कुरा गर्दा चाहिँ बाख्रालाई कति जति खर्च आइरहेको छ? अब दाना किन्नु पर्यो।
अहिले मसँग दुईवटा गाई पनि छन्, अनि अब दुईवटा गाईको 40 लिटर दुध पनि बेच्छु।
ए ए दुध पनि बजार पठाउनुहुन्छ?
हजुर हजुर।
के छ सर हजुर अहिले दुधको भाउ?
दुधको भाउ त त्यही 60 रुपियाँ छ, 60-65 त्यस्तै दिन्छन् हामीलाई।
ए अब त्यसो हुँदाखेरि त अलिकति खर्च त महिनामा आउँछ।
लगभग तपाईँको दुईवटा गाई र यो 60-65वटा बाख्राको तपाईँको अब अलिकति अहिले चाहिँ बिहाका छन्, अलिकति बढी खर्च आउँछ।
ए बिहाको टाइममा चाहिँ अलि बेसी खर्च आउँछ।
अलिकति, किनभने अब दुध पनि उत्पादन हुनु पर्यो, अनि यो पाठापाठीलाई पनि दाना अलि चाहियो होइन, त्यसले गर्दाखेरि अलिकति बढी खर्च आइरहेछ।
हो हो,
अब त्यतिखेर अब अहिले चाहिँ लगभग लगभग तपाईँको 40-42 हजार रुपियाँ जति महिनाको खर्च आउँछ।
अराउन्ड धेर थोर जे भने पनि 40 देखि 45 हजारको खर्च देखियो।
देखियो।
यति खर्च त पहिल्यै जुटाएर राख्नु पो पर्ने रहेछ त।
अब तपाईँको त्यो चाहिँ तपाईँको, तर यो बाख्रालाई मात्रै त्यत्रो खर्च आउँदैन।
आउँदैन
अब यो गाई पनि छ नि त मेरो।
गाई र बाख्रालाई गरेर।
बाख्रालाई गरेर अब दिनको तपाईँको अब 40 लिटर दुधको गर्दाखेरि गाईकै पैसा उब्जिन्छ बाख्राले खाएर पनि।
हो हो हो, तपाईँलाई गाईले पनि अलिक सपोर्ट गरेको छ पैसा खेलाउन, रोलिङ गर्नलाई।
अन्त अब तपाईँको धेरै नि, धेरै धेरै रोलिङ गर्नु
अब त्यो पैसा अलिक छिटो छिटो आउँछ होला त्यहाँबाट चाहिँ,
अब त्योबाट पैसा आउँछ। अनि यो यता यो सजिलो भयो नि त बाख्रालाई खुवाउनलाई।
यता दाना पानीको लागि सजिलो भयो।
सजिलो भयो।
गजबको बोको छ, बोयरकै हो।
बोयरको नि
कति पर्सेन्ट भन्ने पनि हुन्छ सर हजुर यो Pure?
प्योर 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 सर। हजुर, दुईवटा छन्।
कतिवटा छ नि यस्ता प्योर बोका। यो धेरैले चाहिँ के गर्दा रहेछन् भने बोका कसैले आयो भने लगाइदिने पनि गर्दा रहेछन्। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म पनि राम्रो किसानहरू आए, राम्ररी बाख्रा पालेकोहरू होइन, निरोगी बाख्राहरू आयो भने लगाइदिन्छु।
हो, यो अहिले जस्तो एउटा बाख्रालाई लगाएको कति पर्छ
सर मैले त त्यस्तो महँगो लिने गरेको छैन, 500 रुपियाँ मात्रै लिने गरेको छ सेवा
भनेपछि एभरेजमा सस्तै दाम रहेछ
सस्तै। मैले अब राम्ररी किसानले पाल्ने खालका किसानहरू आयो भनेदेखि अब लगाइदिन्छु त्यसरी, म लाउँदैन।
आयो भने। जे होस्, यो चाहिँ तपाईँहरू खटाइ कतिजनाको पर्या छ हौ यतिमा?
यहाँ हामी दुईजना दाजुभाइ।
दाजुभाइको खटाइ छ रेगुलर। दाजुभाइको खटाइ, बर्खा भनिँदैन, हिउँद भनिँदैन होइन,
भनिँदैन भनिँदैन। अब तपाईँको कतै जानु परेको छैन, केही गर्नु परेको छैन, कसैले काम नदेला भन्नु परेन,
जागिर खानु छैन, सेलरी कट्छ भन्ने छैन होइन।
अब काम दिएन आज सकिएन भन्नु परेको छैन होइन।
हो,
अब यो अब आफ्नै काम हो।
120 किलोको सामान बेचियो भन्नुभयो।
130 किलोको सामान बेच्छु,
कति दाम उठाएको थियो त्यसले? यहीँ आएर हुन्डा मुन्डा लगायो कि कसो गर्यो त्यो?
त्यो 1 लाख रुपियाँमा बेच्यो।
1 लाख रुपियाँको बोको बेच्ने भनेर म तपाईँलाई चिन्ने भएँ। अब
त्यति बेच्यो भनौँ न।
यो सबै छोडेर कहिलेकाहीँ अन्त जाउँ जाउँ जस्तो लाग्दैन?
होइन, अहिले त लाग्दैन सर, पहिला पहिला चाहिँ लाग्थ्यो।
सुरु सुरुमा चाहिँ त्यस्तो भयो।
सुरु सुरुमा त अब लाग्यो, घर परिवारले पनि करायो दुनियाँको, ए यस्तो बाख्रा पालेर पनि हुन्छ, देश विदेश गएर पैसा नकमाएर फलानाले कमायो अर्कोले कमायो भन्यो।
ए
अब त्यतिखेर
अरूले पैसा कमाए, तिमीहरू चाहिँ यही गरेर बस भन्ने पनि भयो घरमा।
त्यतिखेर अब त्यसो भन्थे। अब अहिले चाहिँ अरूले के भन्छन् भने अब होइन त्यही गरेर बसेकोले जित्यो, त्यही गरेर बसेकोले जितेछौ नि हो, हामी त खतम भयो नि, विदेश गएर कि पैसा पनि कमाउनु सकिएन भन्छन्।
यहाँ हेर न तिनीहरूले कस्तो गरेछ भनेर। कहिलेकाहीँ यसो नयाँ नयाँ मान्छेहरू कसरी हो, हामीले पनि गर्दा हुन्छ कि हुँदैन भनेर सोध्छन् पनि होला।
आउँछन् त्यस्तोहरू पनि सो आउँछन् होइन, अनि भनिदिन्छु मैले जानेको सम्बन्ध चाहिँ भनिदिन्छु होइन।
आफूले जानेको सिकाइँदै पनि छ।
जानेको कुरा चाहिँ अब भनिदिन्छु पनि।
तपाईँबाट सिकेर अथवा तपाईँसँग कोही कोही आएर ठोकिएर चाहिँ पाल्या पनि छन् कतिले?
छन् त्यसरी पालेको छन्, माथि ताप्लेजुङतिरको भाइहरूले पालेको छन्, भोजपुरतिरकोले पालेको छन्, यता इलामतिरकोले पालेको छन्, पाँचथरतिरकोले गरेको छन् है।
हो, फेरि पनि कहिलेकाहीँ अघि भने जस्तो सञ्जालको जमाना छ, सञ्जालमै भिडियो हेरेर चाहिँ कतिलाई चाहिँ अब जागिर नपाएको अवस्था, कतिलाई कसरी गर्ने होला भन्ने अवस्था छ। तपाईँकै भिडियो हेरिरहँदाखेरि पनि म अब यसो फोन गरेर बुझ्नु पर्यो हौ, सिक्नु पर्यो हौ, अथवा कसरी गर्ने हो भन्दाखेरि तपाईँले जानेको सिकाइदिनुहुन्छ?
ए राम्ररी नै राम्ररी सिकाउँछु सर, मैले जानेसम्म चाहिँ सिकाइदिने हो।
अहिले यसो कुरो बुझ्दै जाँदाखेरि बाख्रामा कति जति अनुभव भएछ, कति के केसम्म चाहिँ गर्न सक्ने भइएछ?
अब बाख्राको लागि त सर अब जे होस् अब होइन, प्राविधिक कुराहरूमा चाहिँ अब त्यति पढिएको छैन, अब जानिएन त्यसको पाटा होइन।
हो
जे होस् यसको म्यानेजमेन्ट गर्ने, पाल्ने तरिका, यिनीहरूलाई घाँस बाँस कसरी मिलाउने होइन, ब्याउँदाखेरि होइन, अब तपाईँको गर्भिणी अवस्थामा ब्याइसकेकाहरू, अब तपाईँको थारा माउहरूलाई कसरी खुवाउने होइन, अब सबै कुराहरू चाहिँ अब जानिसक्यो भनौँ न आफ्नो लागि चाहिँ।
हो हो, लगभग एक खालको चाहिँ अब बाख्रामा ज्ञान आइसक्यो।
आइसक्यो, अब चाहिँ जे होस् सिक्नु जानु पर्दैन भनौँ न।
सर हजुर, तपाईँले एउटा के भनिदिनु पर्यो भने कहिलेकाहीँ तपाईँ हामी जस्ता युवा चाहिँ विरक्ति र केही हुँदैन भन्ने बसिराखेको युवालाई चाहिँ
हजुर हजुर।
यदि तपाईँलाई सम्पर्क गर्नु पर्यो भने फेसबुकमा कसरी गर्ने अनि मोबाइलमा कसरी गर्ने?
ए हुन्छ हुन्छ, म भनिदिन्छु सर।
फेसबुकमा के छ हजुरको नाम?
मेरो दिल्ली विक छ फेसबुकमा, वाट्सएपमा पनि त्यही दिल्ली विक छ होइन।
फेसबुकमा हो,
अब मेरो नम्बर चाहिँ तपाईँको वाट्सएप भएकै नम्बर 97 अनि तपाईँको 62 अनि 91 अनि 0 17 1777 7।
त्यो वाट्सएप भएकै नम्बर भनिदिनु बेला। हजुर, 62 हो हो, यतिमा चाहिँ 177, यतिमा चाहिँ दिल्ली सर भन्यो भने
ठ्याक्कै हुन्छ तपाईँको 97 62 91 0 177।
हो हो मा वाट्सएप गर्नुहोस्।
वाट्सएप गर्नुभयो भने ठ्याक्कै वाट्सएप छ त्यसमा।
ट्वार ट्वार पारेर फोन गरे गरे नगर्नुहोस्, तपाईँलाई चाहिएको ठ्याक्क ठ्याक्क सोध्नुहोस् होइन।
होइन अब होइन अब ठ्याक्कै अब त्यो चाहिने मान्छेले मात्रै गर्नु।
चाहिने मान्छेले मात्रै गर्नु, त्यो रेला ठट्टा यसो उसो फल्लाले गरेर छ भनेर त्यो भाइरल हुने टाइपमा अथवा एकछिन भेलको सोच मात्रै नबनाउनुहोस्।
चाहिने। त्यो त्यो चाहिँ काम चाहिँ नगरिदिनु होला, नगर्नु। त्यो चाहिँ म भित्रैदेखि बाख्रा पाल्न थाल्छु, अब म चाहिँ अब अरू पेसाले भएन, अब म पनि केही गर्नु पऱ्यो भन्दाखेरि गर्ने मान्छेहरूले चाहिँ मसँग सम्पर्क गर्दा हुन्छ।
हो हो,
भित्रै आत्मादेखि चाहिँ गर्ने मान्छेहरूले सम्पर्क गर्नु होला, सिकाइ पनि दिन्छु।
सिकाइ पनि दिएको छु, तपाईँहरू जोडिनुहुन्छ भने तपाईँहरूलाई पनि काम लाग्न सक्छ होइन।
सक्छ सक्छ, धेरै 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 कुरा लाग्छ नि अब पहिला।
सर हजुर, अब अहिले 60-65वटा बाख्रा, अघि तपाईँले भरेको एक बोरा दाना र एक बाटा दानाले यो सबैलाई पुगेको छ।
अब यहाँ हेर्दै हुन्छ तपाईँले होइन,
हो, हामीले देखाइ पनि रहेका छौँ।
यहाँ पुगिराखेको छ त, खाइरहेको छ।
यहाँ दुनियाँ कहाँ हो कहाँ त्यो दुनियाँ चार खण्ड अभिनय गर्नु परेको छैन।
परेको छैन अब
खालि व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ
गर्ने। त्यो चाहिँ अब राम्ररी जान्नुभन्दा पनि सिक्नु पऱ्यो भनौँ न।
15 वर्षको एक्सपिरियन्स भइसक्यो। ढिलो छिटो यो जात त्यो जात, यस्तो बोको यस्तो हुँदो रहेछ, यहाँबाट यस्ता पाठा जन्मिन्छन् भन्ने ज्ञान भइसक्यो।
मैले सबै अहिले रिसर्च गरेर हेर्दाखेरि यो हाम्रो ठाउँमा चाहिँ अब ठाउँ अनुसार पनि हुन्छ होइन।
हो हो,
अब यो मेरो ठाउँमा चाहिँ तपाईँको यो बुयर जात मात्रै राम्ररी सुट भयो, राम्रो भयो, सुट भयो भनौँ न।
सुट भयो।
अब तर बुयर जात चाहिँ अब विदेशतिरदेखि चाहिँ अब सर्च गरेर हेर्दाखेरि उनीहरूले चाहिँ जुनसुकै हावापानीमा पनि सेटल हुने जात रहेछ क्या।
किसानमै भर पर्ने कुरा आयो यो चाहिँ, कसरी उसले स्याहार गर्छ होइन।
तपाईँको के छ भनेदेखि अब जाडो ठाउँमा भयो भने यसले आफै उन उत्पादन गर्ने बाक्लो बनाउने, अब गर्मी ठाउँमा पातलो बनाउने रहेछ क्या यसले आफै।
हो हो, यति बोलिरहँदा नि सर हजुर सरदर कुरा गरौँ, 15 वर्षको लामो एक्सपिरियन्समा जेसुकै गरे पनि माध्यम पैसा कमाउने नै हो।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
अहिले अगाडिका ती दुःख पाएका अलि नबुझेका कुरा छोडिदिउँ 5-7 वर्षलाई उता, तर त्यहाँदेखि आउँदाखेरि एभरेजमा यी बाख्राले तपाईँलाई अघि 40,000 गाई र यसलाई खर्च गरिरहँदा महिनामा कति उत्पादन हुँदैछ? अब तपाईँले कमाएका पैसाका कुरा गरौँ,
यस्तो तपाईँ यस्तो छ अब तपाईँको सर, अब 40 लिटर दुध चाहिँ तपाईँको अब दैनिक बेच्दैछु मैले।
बेच्दैछु
अब तपाईँको 60ले दिँदाखेरि तपाईँको 40 लिटरको कति भयो भनेदेखि 2400 भयो दिनको।
हो,
अब दिनको 2400 हुँदाखेरि महिनाको तपाईँको 30 दिनको कति भयो सर, त्यो हिसाबै गर्नु।
लगभग 24-28 हजार रुपियाँ होइन? तपाईँको झन्डै उता त 70,000को हारबार आयो आयो।
हाराहारीमा चाहिँ दुधको यता आयो, अनि 40,000 मात्रै यता बाख्राले खायो, गाई पुर्याएर त्यो दुध त खाइहालिन्छ नि अब होइन, बिहान बेलुकी अब 1-2 लिटर राखिहालिन्छ।
हो, आफूलाई खाना पनि पुर्याइरहेको छ उता। हो, अब मैले चाहिँ के सोधेको भने सर हजुर, ठिक छ तपाईँले त्यो गाईबाट यहाँ लगानी हुँदैछ अथवा बाख्राबाट निकाल्ने पाटो पनि छ, सम्झिनुहोस् दुईटा गाई र यी सबै बाख्रा खसी गरेर पाठापाठी बेचिन्छ, ठुला बेचिन्छ।
हजुर हजुर। हजुर हजुर।
अघि तपाईँले भन्नुभयो 130 किलोको सामान खसी बेचेँ भनेर, एभरेज आम्दानीको कुरा गरौँ त सर हजुर,
बेचे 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 बेचे। यस्तो सर तपाईँको यो बाख्रामा चाहिँ के हुन्छ भने सर, अलिकति बोकाहरू धेरै ब्याइदियो भने सोचेको भन्दा दोब्बर हुन्छ।
दोबर हुन्छ।
अनि अब तपाईँको अलिक पाठी बढी ब्याइदियो भने सोचेको भन्दा कम पनि हुन्छ सर।
त्यही भएर मैले तपाईँलाई के भने नि एभरेज कुरा गरौँ भने।
एभरेजमा चाहिँ तपाईँको के छ भनेदेखि यिनीहरूको खानपान सबै कटाउँदा ओर्दा होइन, अब आफूले खाएको कटाउँदा ओर्दा तपाईँको चाहिँ त्यो जे होस् तपाईँको एकजनाको सेलरी चाहिँ महिनाको 50,000 चाहिँ हराउँदैन सर।
हो, दाजुभाइले 50-50 थाप्नु हुँदैछ भन्न मिलो।
मिलो मिलो, त्यो चाहिँ मिलो।
यो त राम्रो पैसा हो नि सर। हजुर, तपाईँले अघि भन्नुभयो नि विदेशमा गएर 8-9 हजार नबचाएर हैरान भएको थिएँ भनेर।
धेरै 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 राम्रो, धेरै। कमाए नबचाएर हो नि हो सर। अनि अब
सँगै काम गरेको भाइलाई चाहिँ दाजु म विदेश जान्छु भन्ने भएको छैन।
होइन, विदेश गयो नि आएको भाइ पनि, अब त के जानु र, यहीँ काम नभई।
अब चाहिँ भ्याइ नभ्याइ छ परिवार चलेर। अब यो बाख्राको अघि भन्नुभयो 20 लाख रुपियाँको खोर बनाएको, यो सबै गरेर ती सबै कुराहरू मेकअप भइसक्यो।
हजुर, भइसक्यो सर, अब जम्मै भइसक्यो।
अब हामी नाफै नाफामा छौँ भन्न मिलो।
अब नाफै नाफामा यो त गर्ने गर्ने खाने मात्रै हो। गाई पनि छन् नि त तल,
आफू मेहनत, गाई अघि तपाईँले भनेको गाई त्यहाँ बाँध्नु भएको छ।
यहाँ बाहिर बाँधेको छ।
तपाईँले भनेको हाराहारी 70,000को दुध बेचिने गाई चाहिँ तिनै हुन्।
गाई तिनै हुन्।
गजब छ सर हजुर यहाँ। तर तपाईँ खोरको व्यवस्थापन साह्रै राम्रो गर्नुभएको छ क्या।
खोर चाहिँ अग्लोमा छ नि त,
यसले पनि तपाईँलाई सुइटेबल बनाएको हो कि यो आफ्नै ज्ञान कि कहीँबाट सिक्नु भएको यो?
धेरै धेरै। यो आफ्नै ज्ञान हो सर।
ए हो,
पहिला बाँसको खोर बनाइएको थियो, अनि बाँसको खोर चाहिँ होचो क्या, काम गर्नु अप्ठ्यारो भयो, अनि पछिबाट चाहिँ अग्लै बनाउनु पर्ने रहेछ खोर भन्ने कुरा चाहिँ आफैमा ज्ञान भएर चाहिँ गरेँ।
ए अहिले चाहिँ ठ्याक्कै यो खोर बनाएको कति साल भयो?
यो 5-6 वर्ष भयो सर।
ए तर निकै दिगो खोर बनाउनु भएको छ, लामो समयसम्म यसले काम गर्ने होला।
यसको त अब बाँचुन्जेल हो नि,
बाँचुन्जेल काम लाग्छ यसले, हो ठिक भन्नुभयो।
छोराछोरीले त गर्छन् गर्दैन होइन।
आफू विदेश गएर आइरहँदाखेरि अब पछि आफ्ना सन्तानहरूलाई विदेश पठाउने कि नपठाउने?
यस्तो हो सर, के छ भनेदेखि अब यहीँ पेसा गरेर बस्यो भने त अब के जावा चाहिँ भन्दिनँ म, नभन्ने लाग्छ र।
आफू चाहिँ जाऊ नभन्ने, कर गरे भने अब के लाग्छ र होइन?
तर के चाहिँ भने यसलाई चाहिँ पेसालाई चाहिँ राखिराख्यो भनेदेखि उनीहरू विदेश देश विदेश घुमेर आए पनि हन्डर खाएपछि चाहिँ होइन, मेरो बुवाले पनि यसरी गरेर चाहिँ हामीलाई पढाएको थियो होइन, घर व्यवहार चलाएको थियो, हुन्छ होला गर्दाखेरि भन्ने कुराहरू चाहिँ अब जे होस् सिकाइदिएको छ भनौँ न।
हो, उमेरले ठ्याक्कै ठ्याक्कै 45-46 पुर्यायो।
45-46 वर्ष पुर्यायो।
जिन्दगी के रहेछ
जिन्दगी यस्तै रहेछ, अब सुख कहिले दुःख होइन, अब तपाईँको अब यस्तै रहेछ, अब ठिकै नै जस्तो लाग्छ।
हो?
अब यो अब के भन्नु र होइन, अब पैसा अब कसैलाई धेरै कमाउनु मन लाग्ला, अब कसैलाई थोरै होइन, अब सबैलाई एकामे हुँदैन।
हो हो, हुँदैन।
तर अब भौतारिएर के गरौँ कसो गरौँ भन्ने युवाको लागि चाहिँ बाख्रा पालेर पनि तपाईँको राम्रो आमदाम गरेर होइन, महिनाको 30-35 हजार रुपियाँ पैसा चाहिँ राम्ररी कमाउन सकिन्छ नआँटिकन।
सरसर्ती मध्य पूर्वका देशहरूमा गएर कमाए जति पैसा कमाउन सकिन्छ,
त्यो खाडी मुलुकमा गएर लेबरमा जानु र खाडी मुलुकमा लेबरमा जानु र यहाँनिर दुईवटा गाई र 20-25वटा बाख्रा पाल्नु पनि यसले जित्छ, यसले जित्छ।
यसले जित्छ। दिगो पनि हुन्छ,
दिगो पनि हुन्छ। यो त तपाईँ घर परिवार सबैले गर्ने हो, नानीले पनि गर्छ, अब खोर बढाउने नानीहरूले पनि गर्छन् होइन। अब यो बाख्राको मल पनि बिक्री हुन्छ होइन, बिक्री हुन्छ, मल पनि बेच्दैछु म।
हो, बिक्री हुन्छ, मल पनि बेच्दै हुनुहुन्छ
यो वर्षको 1-1.5 लाखको त मलै बिक्री हुन्छ।
भनेपछि त्यहाँ पनि अलिकति आउने रहेछ।
यो आउँछ, सबैबाट आउँछ, दुधबाट आउँछ, गाई बाख्राको मलबाट आउँछ, बाख्राको पाठापाठीबाट, खसी बोकाबाट आउँछ होइन, सबै सबैबाट आउँछ।
निकै मिठो कुराकानी भयो सर हजुर। तपाईँको खोर मात्रै होइन, अघि त्यो दाना मोलेदेखि यहाँसम्म बोल्दै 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 लगभग तपाईँको भिडियो हेरौँ भने बाख्रा कसरी पाल्ने भन्ने कुरो ज्ञान हुन्छ। अब एउटा कुरा चाहिँ के गरिदिनु पर्यो हजुरले भने खोर व्यवस्थापन कसरी गर्ने र खास बाख्रालाई अलिकति तलमाथि हुँदा के के रोग लाग्दो रहेछ भन्ने चाहिँ।
यस्तो तपाईँको अब बाख्रालाई होचो खोर भयो भने चाहिँ सर तपाईँको चाहिँ के छ भनेदेखि त्यो एमोनिया भन्ने ग्यास आउँछ होइन। अब विचार गरौँ न, हामी नै पिसाब फेरेको ठाउँमा गएर अब एकछिन बस्यो भने कस्तो हुन्छ होइन, गनाउँछ, अनि यो ग्यास आउँछ, अनि त्यसले गर्दा यो 24 घन्टा त्यहाँ बस्ने हुँदाखेरि त यिनीहरूलाई असर गरौँ।
हो गनाउँछ, त्यसै पनि ग्यास आउँछ, गह्रो
त्यसले गर्दाखेरि बाख्राको खोर चाहिँ अब पहाड साइडतिर छ भने त तपाईँको भिरालो ठाउँ हुन्छ र त्यसमा खासै अग्लो ठाउँ चाहिँदैन।
चाहिँदैन,
अब तपाईँ चाहिँ तराई एरिया छ भने चाहिँ लगभग लगभग पनि 6 देखि 7 फुटको उचाइ चाहिँ बनाउनु होला।
त्यति चाहिँ हाइटमा गरियो भने मात्रै हो हो।
हाइटमा गरियो भने यसरी नै हावासावा खेल्ने होइन सरर चाहिँ चाहियो क्या, त्यो चाहिँ चाहियो।
वरिपरि टक्क खुल्ला छ यहाँ। अनि रोगका कुरा गरौँ, काहीँ न काहीँ कहिले काहीँ बाख्रा कहिले बिहाको अथवा अरू
भेन्टिलेसन पनि चाहियो। रोग त रोग भन्ने कुरा चाहिँ यस्तो तपाईँको खानपानमा अब ध्यान गरिएन भने चाहिँ रोग त्यसै लाग्यो होइन।
लागो। हो
अब तपाईँको खानेकुराहरूमा चाहिँ अब स्वस्थ खानेकुरा खुवाइयो भने चाहिँ अब मान्छेलाई जस्तै कहिले कहिले रुगा मार्गी लाग्ने होइन, अब कहिले कहिले अब निमोनियाहरू हुने यस्तै कुरा मात्रै हुन्, त्यसलाई त औषधि उपचार गर्दा जाति हुन्छ।
हो हो,
अब त्यो महामारी रोग भन्ने चाहिँ एउटा पिपिआर भन्ने हुन्छ। अब त्यो पिपिआरको चाहिँ नेपाल सरकारले नै भ्याक्सिन गरिदिन्छ होइन वर्ष वर्षमा, अनि त्यसलाई अब त्यस्तो सङ्कट मान्नु पर्दैन।
गरिदिन्छ। हो हो,
अनि मुख्य कुरा रोग भन्ने कुरा चाहिँ तपाईँको आफैमा भर पर्ने कुरा हो।
जस्तै।
अब सरसफाइमा ध्यान दिएन भने, अब खोरको व्यवस्थापन राम्रो छैन भने जाडो र गर्मीको बेलामा, अब जाडोको बेलामा चाहिँ यसरी प्लास्टिकहरू चाहिँ तल झारिदिनुपर्छ होइन, दिउँसो घाम लागेपछि माथि उगारिदिने, अब यस्तो व्यवस्थापन चाहिँ गर्नु पऱ्यो क्या।
हो हो, ए हो, तातो चिसोको कस्तो टेम्परेचर छ भन्ने चाहिँ विचार गर्नु पर्यो।
तातो चिसोको विचार गर्नु पऱ्यो हो, त्यसरी चाहिँ राख्नु पऱ्यो।
अहिलेसम्म त्यत्रो ठुलो ऊ चाहिँ अब यस्तो भयो नारायण, अब यसले खतम बनाउने भयो भन्ने भएको छ कि छैन?
ए त्यस्तो चाहिँ भएको छैन सर। अब अहिलेसम्म बिमा गरिराखेको छ, बिमा केले पनि अहिलेसम्म लिएको छुइनँ मैले,
अहिलेसम्म बिमा लिनु परेको छैन।
लिनु परेको छैन, नपरोस् पनि।
कसरी गर्नुपर्छ बिमा, किलो हिसाबले कि?
बिमा तपाईँको यो अब यो यस्तो 100%को बोकाहरूलाई अहिले त पहिला त 3 लाखको गर्थ्यो, अहिले चाहिँ अब लाख रुपियाँसम्मको गरिदिएको छ।
हो हो, अनि बाख्राहरूलाई?
बाख्राहरूलाई 50,000 रुपियाँ गोटा, अब 100मा भने लाख रुपियाँ गोटा नै गरेको छ। तर अब समग्रमा मैले त्यही 30-35 हजारदेखि 50,000 बोकाको चाहिँ लाख रुपियाँ गोटा गरेको छ।
ए,
त्यस्तै 35-40 हजार रुपियाँ गोटाकै आसपासमा गरेको छ, परेको छैन अहिलेसम्म, नपरोस् पनि।
तर बिमा क्लेम गर्नु परेको छैन। अब बाख्रा कति बेच्नुहुन्छ कति कमाउनुहुन्छ भन्दा पनि अघि सरदर एक किसिमको हिसाब निकालेको छ, यति चाहिँ आउँछ है हामी दाजुभाइलाई भन्ने छ, त्यहीँबाट बुझ्दा हुन्छ।
त्यस्तै हो।
रह्यो कुरा, मैले हामी जस्ता मान्छेले क्यामेरा तेर्साउँदा कहिलेकाहीँ तपाईँहरूले काम गरेको केही केही कुरा चाहिँ क्रिटिकल कुराहरू सोध्न छुटाएको हुन्छ, केही छन् त्यस्ता सोध्न छुटाएका?
यस्तो तपाईँ अब मुख्य कुरा चाहिँ कस्तो भनेदेखि हामी जस्तो किसानलाई चाहिँ अब राज्य सरकारले चाहिँ अलिकति नहेरेको कि पछाडि पारेको जस्तो लाग्छ मलाई क्या।
हो,
किनभनेदेखि अब आज भोलि यसो हेर्दाखेरि होइन, योभन्दा विगतमा हेर्दाखेरि पनि तपाईँको झोले फर्महरूले मात्रै अनुदानहरू पाउने होइन।
पाए। हो,
अब हामी जस्तो किसान चाहिँ अब गोठभन्दा बाहिर जान पाइँदैन।
पाइँदैन।
अब हामी जस्तो किसानको लागि चाहिँ हाम्रो प्रदेश सरकारले भयो, अब तपाईँको गाउँपालिकाले होइन, अब चाहिँ त्यसलाई अनुगमन गरेर चाहिँ तपाईँको चाहिँ यसो केही कुरा दिने भए पनि बिउ बिजनदेखि लिएर घाँसहरूको होइन, जे कुरा दिने कुराहरू पनि किसानले चाहिँ सहजै, हामी जस्तो किसानले चाहिँ सहजै पाएदेखि हुन्थ्यो भन्ने।
हो हो, त्यति बोलिरहँदा नि बुद्ध शान्तिको 4 नम्बर वडा हो।
हजुर, 4 नम्बरमा।
4 नम्बर वडाका वडाध्यक्ष तपाईँको फर्ममा आएर घुमेका छन्?
पहिलाका वार्ड अध्यक्ष चाहिँ घुम्नु भएको थियो, अब अहिलेको वार्ड अध्यक्ष चाहिँ आउनु भएको छैन।
हो, तपाईँको फर्म यहाँ छ भन्ने
पहिलाको वार्ड अध्यक्ष चाहिँ घुमेर मलाई एउटा हाते मिसिन पनि दिनुभएको थियो घाँस सास छर्नको लागि।
यसपालिका वडाध्यक्ष आउन भ्याउनु भएको छैन।
आउनु भएको छैन, आउनु भएको
अघि तपाईँले भने जस्तो राज्य सरकारका मान्छेले आएर हेरिदिएर यसले यति राम्रो काम गरेर छ अथवा नराम्रो गरेर छ भनेर मूल्याङ्कन गरिदिएर केही न केही कदर गरिदिए हुन्थ्यो।
होइन। यस्तो तपाईँको हामी जस्तो गर्ने युवालाई पनि तपाईँको सजिलो हुन्थ्यो क्या त्यसरी चाहिँ गरिदिएदेखि चाहिँ होइन।
हो,
अब तपाईँको राज्य सरकारले नै तपाईँको त्यसरी गर्दै चाहिँ अब के छ भनेदेखि झोले फर्महरूलाई चाहिँ सबै कुरा डकुमेन्टहरू उहाँ लगेर बुझाउँछन्। अनि हाम्रो सरकारी नियम नीति चाहिँ के बनाएको छ भने डकुमेन्ट मात्रै बनायो भने हुन्छ,
कागजी काम गरेपछि पैसा पाइयो, अनुदान पाइयो, सबै पाइयो, बाख्रा होस् कि नहोस् होइन,
पाइयो, सबै पाइयो, होस् कि नहोस् मतलबै भएन क्या। अनि उहाँ बस्ने कुर्सीमा बस्नेले कागज हेरेर पुगिहाल्यो। अब यहाँ फिल्डमा काम गर्ने किसान त जस्तोको तस्तै,
पुगिहाल्यो। त्यही भएर तपाईँ जस्ता किसानलाई चाहिँ अलिक पछाडि पारे।
जस्तोको तस्तै। होइन, हामी जस्तो किसानलाई सबैलाई पछाडि नै पारेको छन् अहिले। सब्जी खेती गर्नेलाई होस्, बाख्रा पाल्नेलाई होस्, गाई पाल्नेलाई होस्, बङ्गुर पाल्नेलाई होस् होइन, कुखुरा पाल्नेलाई होस्, यस्तै छ।
तपाईँहरू जस्ता मान्छेको किसानको रियल अथवा रियल किसानहरूको भिडियो हेरेर अथवा रियल किसान आफ्ना टोलमा, वार्डमा, नगरमा कति छन् भनेर राज्यले खोजी गरोस्।
खोजी गरोस्,
अनि भोलिका दिनमा पनि
असली किसानलाई चाहिँ तपाईँको अनुदान पनि दियोस् क्या, असली
हो असली किसानलाई उसकै गोठ खेत सबै हेरेर विचार गरेर दियोस्,
खेतमा। अब तपाईँको किसान चाहिँ के छ भनेदेखि त असली किसान त उहाँ गएर कागजी प्रक्रिया बनाउनै भ्याउँदै भ्याउँदैन, कतिखेर जाने त होइन।
भ्याउँदैन।
अब दिउँसो जानु पर्यो, अब यिनीहरूलाई घाँसपात गर्नु पर्यो,
अब यिनीहरूलाई घाँसपात गर्न छोडेर त्यो कागज बोकेर त गइँदैन।
गइँदैन।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यसरी दिने छ भने राज्य सरकारले चाहिँ वडा कार्यालयदेखि गाउँपालिकादेखि चाहिँ आफै अनुगमन गरेर चाहिँ हामीलाई दिनलाई चाहिँ कन्सिस्टेन्सी चाहिँ नगरोस् क्या हो। त्यसरी गर्दाखेरि चाहिँ वर्षमा तपाईँको त्यो 7,000 जति पर्छ कर तिर्नु अब
कति कर तिर्नुपर्छ वर्षमा यसको? नियम सम्मत सरकारलाई कर तिरेर बसिया छ राज्यले, त्यति मजाले चाहिँ किसान छ नै भनेर हेर्दैन।
बसिएको छ। होइन, अब कागजमा त हेरेको छ होइन, माथिबाट भाषण गर्ने त गरेका छन्, व्यवहारमा छैन।
व्यवहारमा नहेरेपछि
व्यवहारमा छैन, त्यो चाहिँ सिधै भन्दाखेरि व्यवहारमा छैन।
किसानलाई राज्यले हेरोस्। आज चाहिँ तपाईँसँग निकै मिठो कुराकानी भयो, बौद्धिक कुराकानी भयो। सिक्न मन हुनेलाई सिक्न पाइयो, म सिकाइ पनि दिन्छु मैले जानेका कुराहरू पनि भन्नुभयो। तपाईँ जस्तै किसानलाई अरूले पनि सपोर्ट गरोस् भन्दै आजको भिडियोबाट बिदा माग्ने बेला भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई।
ल त तपाईँलाई पनि धन्यवाद। मसँग यहाँसम्म आएर पनि मेरो यो व्यवसाय गरेको चाहिँ सबै सामु पुर्याइदिनको लागि तपाईँले पनि धेरै ठुलो गर्नुभयो, तपाईँको लागि पनि धेरै धेरै धन्यवाद।
हस्।